ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यसपटक विक्रम सम्वत 2079 साल फागुन महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको अर्थात् इस्वी सम्वत 2023 फेब्रुअरी 26 देखि मार्च 4 तारिकसम्मको हप्ता दिनसम्मको प्रतिदिनको दैनिक राशिफल सहितको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरिसकेपछि पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। दर्शक महानुभाव, यो साता सूर्य र शनि कुम्भ राशिमा रहेका छन्। यसैगरी मङ्गल वृष राशिमा रहेका छन्, बुध कुम्भ राशिमा रहेका छन्, गुरु बृहस्पति मीन राशिमा रहेका छन् भने शुक्र मीन राशिमा रहेका छन्, राहु मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेका छन्। यो हप्ता चन्द्रमाले मेष राशिदेखि कर्कट राशिसम्मको भ्रमण गर्दैछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले कुन कुन राशिको लागि यो साताभित्रका कुन कुन दिन शुभाशुभ कस्तो फल मिल्न सक्नेछ भन्ने विषयमा चिन्तन गरी प्रत्येक दिनको राशिफलको साथमा गोचर फलको आकलन गरी हप्ता दिनसम्मको राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर मनन गरेर बढीभन्दा बढी लाभ उठाउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। यो साता 14 गते आइतबारको दिन रवि सप्तमीको व्रत परेको दिन छ। यसैगरी 15 गते सोमबार अष्टमी व्रतको दिन छ। 16 गते मंगलबार माझी समुदायको लदी पूजाको सांस्कृतिक पर्वको दिन रहेको छ। यसैगरी 19 गते शुक्रबार आमलकी एकादशी व्रत परेको छ भने 20 गते शनिबार गोविन्द द्वादशी र शनि प्रदोषको व्रत रहेको छ। यो हप्ता 20 गते शनिबार घरको जग राख्ने अथवा शिलान्यास गर्ने मुहुर्त पनि रहेको छ। यसैगरी 16 गते, 17 गते र 20 गते शिववास जुरेको दिन छ, अर्थात् रुद्राभिषेक गर्न मिल्ने दिन रहेको छ। साथै यसैगरी 15 गते, 18 गते र 20 गते हवन अथवा अग्निवासको साइत जुरेको दिन रहेको छ। साथै 20 गते शनिबार नयाँ पसल खोल्न चाहनुहुने महानुभावहरूको लागि दिन जुरेको छ। त दर्शक महानुभाव, यो जानकारी पछि आउनुहोस् लागौं यस हप्ताको प्रत्येक दिनको अलग अलग राशिफलको चर्चा गरौँ। सुरुमा
मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन अनुकूल छ। राम्रै उपलब्धि प्राप्त गर्न सकिनेछ। व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न पनि सकिनेछ। जिम्मेवारी बढ्न सक्नेछ भने सामाजिक प्रख्याति पनि बढ्नेछ। भगवान भैरव देवको सेवा श्रद्धा तथा भक्तिभाव बढाउनु हितकर हुनेछ। सोमबारको गोचर ग्रहले राम्रै वातावरण सृजना गर्दैछ। ढुकुटीमा धन दौलत वृद्धि हुने गरी व्यवसायबाट आर्थिक लाभ हुनेछ। समाज सेवा तथा साङ्गठनिक काम कार्यमा भूमिका निर्वाह गर्ने अवसर मिल्नेछ। औपचारिक कार्यक्रममा सहभागी हुन पर्नेछ। भगवान गौरी शङ्करको श्रद्धा भक्ति बढाउनु शुभदायक हुनेछ। मङ्गलबारको दिन ग्रह गोचरको सकारात्मक प्रभाव देखिएको छ। बोली व्यवहारमा प्रशासनिक ओज बढ्नेछ। परोपकार एवं समाजसेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। कुटुम्बजनको आगमनले पारिवारिक वातावरण सौहार्द बन्नेछ। भगवान गुरु गणपतिको श्रद्धा भक्ति उपासना गर्नु तपाईँको लागि शुभप्रद हुनेछ। यसैगरी बुधबारको दिन आर्थिक पक्षमा सुधार ल्याउने गोचर परेको छ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। सभा सम्मेलन, गोष्ठी, बैठक, सम्भाषण, प्रवचन आदिमा तपाईले बोलेको राम्रो प्रभाव पर्न गई मान्छेहरूको ध्यान आकर्षण गर्नेछ। जोस जागर पनि बढेर आउनेछ। भगवान लक्ष्मीनारायणको भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार जागरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। राम्रो उद्यम सम्पादन गर्न सकिनेछ। महत्त्वपूर्ण काम फत्ते गर्न सकिनेछ।
प्रतिस्पर्धा जन्य काममा सफलता हासिल गर्न सकिनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। व्यावसायिक लाभ मिल्नेछ। मा बगलामुखीको सेवा आराधना गर्नु विशेष शुभकर हुनेछ। शुक्रबार बिहानी समय शारीरिक स्फूर्तिकर छ। पराक्रम बढ्ने हुनाले महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। स्वजनबाट साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेका काम पुरा गर्ने अवसर मिल्नेछ। मध्याह्नपछि विवादित समय छ, ख्याल गर्नुहोला। कुमारी कन्यालाई सेतो रङको वस्तु उपहार दिनु शुभकर हुनेछ। शनिबार काम कार्यमा केही अडचनको सामना गर्न पर्ने सम्भावना छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्ने भए पनि अप्रत्याशित रूपमा आकस्मिक लाभ तथा उपलब्धि मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त हुनेछ। सङ्कोचको भावनाले भने दुःख दिन सक्नेछ। मा दुर्गाको सेवा आराधना गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार बिहानी समय अलि विपरीत देखिएको छ। फजुलका कार्यमा चेष्टा नगरेकै राम्रो हुनेछ। खर्चको मात्रा बढ्ने र सामान्य कार्यलाई पनि स्वाभाविकभन्दा बढी समय लाग्न सक्नेछ। मध्याह्नपछिको समय भने अनुकूल एवं लाभप्रद रहनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु विशेष हितकर हुनेछ। सोमबार केही आक्रोशपूर्ण दिन देखिएको छ र पनि कर्मयोगले इच्छित कार्यमा सफलता मिल्न सक्नेछ भने तामसी भोजनप्रति संयम गरेको राम्रो हुनेछ। नयाँ लगानीको अवसर मिल्नेछ। पेसागत क्षेत्रबाट लाभ र कूटनीतिक कर्ममा सफलता मिल्नेछ। भगवान भोला शङ्करको आराधना गर्नु शुभप्रद हुनेछ। मङ्गलबारको दिन गोचर ग्रहमा सुधार देखिएको छ। व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। भगवान गुरु गणपतिको श्रद्धा भक्ति एवं स्तुतिपूर्वक अगाडि बढ्नाले रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभीष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आवेगलाई भने संयम गर्नुपर्ने देखिन्छ। बुधबार शारीरिक जोस जाँगर बढेर आउने, काम कार्यमा मनज्ञ मन लाग्ने दिन परेको छ। मनोनुकूल वातावरण बन्नुको साथै मनोकामना पूर्ण हुनेछ। प्रशंसा मिल्ने र उमङ्गको वातावरण छाउनेछ। उद्यम व्यवसायमा उन्नति प्रगति तथा प्रख्याति बन्नेछ। भगवान श्रीहरिको स्तुति उपासना गर्नु हितकर हुनेछ। बिहिबार व्यवहारिक ओजस्विता एवं माधुर्यताको विकास हुनेछ। व्यावसायिक लाभ हुन गई धन धातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभावित गर्न सकिनेछ। परिवारमा सदस्य बन्नेछ। कुटुम्बिक सम्बन्धमा सुधार आउनेछ। शुभ समाचार प्राप्त हुनेछ। पितृ एवं कुलदेवताको श्रद्धा भक्ति शुभकर हुनेछ। शुक्रबार दिन उपलब्धिकर देखिएको छ। वाणी वृत्ति हुनेहरूको लागि बोलीमा प्रभाव बढ्नेछ। बोलेर अरूलाई आकर्षण गर्न सकिनेछ। बैंक ब्यालेन्स बढ्नेछ। दिउँसोतिरबाट शारीरिक बल थपिने, यसै गरी फुर्ती बढ्ने, काम गर्ने रुचि पनि बढेर आउनेछ। परपाहुनालाई स्वागत सत्कारको कारण व्यस्तता बन्ने पनि छ। मा इन्द्राणीको श्रद्धा भक्ति गर्नु कल्याणप्रद हुने। शनिबार जाँगरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। थाती रहेका काम कार्यहरू पुरा गर्न सकिनेछ। अनावश्यक फुर्ती भने नदेखाएकै राम्रो हुनेछ। कार्यक्षेत्र तथा व्यवहारमा आउने बाधा व्यवधान निवारण होस् भन्ने कामना गरी भगवान महावीर हनुमानको स्तुति गर्नु फापप्रद हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साताको आइतबारको दिनलाई अनुकूल मान्न सकिन्छ। उद्यम व्यवसायमा उन्नति प्रगति हुन गई आर्थिक कोषमा धनद्रव्य सङ्कलन हुनेछ। व्यावसायिक व्यस्तता बढ्नेछ। समर्थकहरू बढ्नेछन्। शुभेच्छुकहरूबाट मद्दत पनि मिल्नेछ। साँझ पख भने विपरीत महसुस हुनेछ। भगवान सूर्य नारायणको स्तुति उपासना गर्नु शुभकर हुनेछ। सोमबारको दिन सामान्यतया सङ्घर्षकर देखिन्छ। खर्चका बहानाहरू थपिने र पनि प्रयत्नले काम कार्य एवं पेसाको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। इच्छाएको काममा अवरोध आइपर्नेछ, तर नसोचेको काम भने बनेर गर्जो टर्ने हुनेछ। सहयोग पनि जुट्नेछ। हिम्मत बढाउनु उचित हुनेछ। यो दिन पनि तपाईले भगवान शिवको स्तुति गर्नु शुभकर हुनेछ। मंगलबार सजिलोसँग काम भइहाल्न अलि गाह्रो पर्नेछ। आकस्मिक रूपमा खर्च बढ्ने र काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना छ। अपेक्षित काममा सोचे भन्दा बढी मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिएला, बरु नसोचेको काम फत्ते हुन सक्नेछ। भगवान हनुमानको दर्शन तपाईको लागि शुभकर हुनेछ। बुधबारको दिन बाहिरी रूपमा सहज एवं अनुकूल जस्तो देखिनेछ, तर वास्तविकतामा भित्री मर्म पर्नेछ। जोड गरिएको विशेष काम सजिलोसँग भइहाल्न अलि गाह्रो पर्नेछ। दैनिक काम कार्यहरू भने ठिकै चल्नेछन् र लाभ तथा उपलब्धि पनि ठिकै हुनेछ। लक्ष्मी नारायणको भक्तिभाव तथा सेवा आराधना गर्नु शुभकर हुनेछ। बिहिबार ग्रह गोचरमा सामान्य सुधार आएको दिन छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। कसैबाट उपहार पनि मिल्न सक्नेछ, तर बढी इच्छाएको काम नबन्दा अलि खल्लो महसुस हुनेछ। भैरव देवको भक्ति गर्नु तपाईको लागि हितकर हुनेछ। शुक्रबार समय राहतपूर्ण रहेको छ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने र लाभ एवं सफलता मिल्न गई सुख शान्ति एवं समृद्धि बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउनेछ। नयाँ उद्यम व्यवसायमा लगानीको प्रस्ताव आउन सक्नेछ। मा सन्तोषीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शनिबार दिन सकारात्मक देखिएको छ। बोली वचनको प्रभावले मान्छेहरूको मन जित्न सकिनेछ। व्यावसायिक कार्यमा प्रगति र आर्थिक सुधार हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। भगवान महावीर पवनपुत्र हनुमानको ध्यान तप श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रह अनुकूल परेको छ। दिगो कार्यको थालनीको विषयमा विचार विमर्श एवं योजना हुन सक्नेछ। ठुलो ठानेको काममा भने अल्झन आउन सक्नेछ। प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुनेछ। भैरव देवको दर्शन भक्ति गरी अघि बढ्नाले महत्त्वपूर्ण कार्य सम्पादन गर्न मद्दत मिल्नेछ। सोमबार मनोवैज्ञानिक बल बढ्नेछ। व्यापार उद्यम व्यवसायमा उन्नति हुन गई उचित लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा सहज महसुस हुनेछ। प्रमुखता दिएको काममा भने समस्या आउनेछ। बढी महत्वाकांक्षा नराखेकै राम्रो हुनेछ। महाकालेश्वर शिवको उपासना गर्नु शुभकर हुनेछ। मंगलबार पनि महत्त्वपूर्ण पक्षमा गोचर ग्रहको अवरोध देखिन्छ। भगवान महावीर हनुमानजीको उपासना पूर्वक कार्य सम्पादन गर्नु उचित हुनेछ। सामान्यतया आय आम्दानी बढ्ने तथा ढुकुटीमा धनधातु जम्मा हुने ग्रह गोचर छ। उद्योग धन्दा व्यापार व्यवसायको क्षेत्रबाट ठिकै लाभ गर्न सकिनेछ। हिम्मत पनि बढ्नेछ। बुधबारको दिन अलि विपरीत महसुस हुनेछ। अप्रिय समाचार सुन्न पर्नेछ। आफन्तीहरू पनि टाढिनेछन्। अपेक्षित महत्त्वपूर्ण कामको बाटो हेर्न मात्रै हुन सक्नेछ। आशा गर्नु भर नपर्नु भने जस्तै गोचर ग्रहको भूमिका छ। हिम्मत नहारी निष्काम कर्म गर्नु सुखकर हुनेछ। भगवान लक्ष्मी नारायणको उपासना भाव सिद्ध हुनेछ। बिहिबार केही कठिनाई तथा सङ्घर्षको सामना गर्न पर्ने देखिएको छ। साबिकभन्दा बढी नै मेहनत गरेर केही मात्रामा सफलता पाउन सकिएला। त्यस्तै खर्च पनि बढी मात्रामा हुन सक्ने र काम कार्यहरूमा पनि बाधा विघ्नता आउन सक्नेछ। यो दिन तपाईले धार्मिक क्षेत्रलाई दान दातव्य सहयोग गर्नु पुण्यदायक हुनेछ। शुक्रबारको दिन बिहानी सत्र आएभन्दा व्ययको मात्रा बढ्न सक्नेछ। हानि नोक्सानी हुन सक्ने भए पनि छ।
धैर्य र संयम धारण गर्ने गरेमा सम्भावित क्षति क्षतिबाट बच्न सकिनेछ। तदोपरान्त गोचर ग्रहमा शुभ सङ्केत देखिएको छ। व्यावसायिक उन्नति भई लाभ गर्न सकिनेछ। समस्या सुल्झिनेछ। कुमारी कन्यालाई उपहार दिनु शुभप्रद हुनेछ। शनिबारको दिन गोचर स्थितिमा सुधार आएको छ। शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बढ्नेछ भने मिठो खानेकुरा प्राप्ति हुन सक्नेछ। व्यवसायबाट धनलाभ एवं भौतिक सुख प्राप्ति हुनेछ। अभिष्ट कार्यमा सफलता मिल्न सक्ने गोचर रहेको छ। दृढताको साथमा अगाडि बढ्न सक्नु हुनेछ। महावीर पवनपुत्र हनुमानको दर्शन भक्ति कल्याणप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार सङ्घर्षको बावजुद दिन सफल एवं लाभकर देखिन्छ। धर्म अध्यात्मतर्फ अग्रसर भइनेछ। मुख्य ठानिएको काम कार्यमा अदृश्य अवरोध एवं अपयश आइपर्न सक्ने सम्भावनालाई नकार्न सकिन्न। तथापि स्वकार्यप्रतिको लगनशीलताले केही सफलता मिल्नेछ। धर्म तथा आधुनिक शास्त्रका विद्वान गुरुको दर्शन तथा सेवा श्रद्धा गर्नाले अवरोध हटाउन सहज हुनेछ। सोमबार मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने खालको रहेको छ। बरु आफ्नै व्यवहार कमजोर हुन सक्नेछ। व्यापार व्यवसाय, राजनीति एवं समाजसेवाको क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। उच्च वर्ग तथा उच्च पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले महत्वाकांक्षी भावना भने बढाउने देखिन्छ। भगवान महावीर हनुमानको श्रद्धा भक्ति गर्नु थप सफलताकारक हुनेछ। मङ्गलबार समय अनुकूल रहेको छ। आफूमा उचित गुणको विकास गर्नाले विशेष खालको काम कार्यमा सफलता मिल्नेछ भने राजनीति, समाजसेवा वा नोकरी आदिमा भूमिका थपिनेछ। समय समयमा तपाईको मन मस्तिष्कमा आइरहेको आक्रोश तथा आवेगलाई संयम गर्न भगवान श्री गणेशको भक्ति स्तुति गर्न नबिर्सनुहोला। बुधबार जागिर तथा नोकरी एवं व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। आश्वासनको भने आशा गर्नु भर नपर्नु भने जस्तै हुनेछ। धेरै ठुलो मानिएको काममा भने अडचन आउनेछ। राजनीति, समाजसेवा, साङ्गठनिक कार्यमा पदीय जिम्मेवारी थपिने सम्भावना रहेको छ। भगवान श्री हरि विष्णुको भक्ति आराधना गर्नु शुभदायक हुनेछ। बिहिबार आयप्रद दिन देखिएको छ, तर बढी अपेक्षा राखिएको ठाउँबाट उठती हुन पर्ने आम्दानी हुनलाई अलि गाह्रो पर्ने देखिएको छ र पनि आफन्तीको सहयोग पनि मिल्नेछ। पेसा तथा उद्योग धन्दामा सुधार आई लाभ हुनेछ। शुभ समाचार प्राप्त हुनेछ। मा बगलामुखीको सेवा आराधना गर्नु थप लाभप्रद हुनेछ। शुक्रबारको दिन केही अडचनको महसुसी गराउने खालको रहेको छ। ख्याल ख्यालमै पैसा खर्च हुन सक्नेछ। कपट साथ सङ्गतको पनि भय देखिएको छ। ख्याल पुर्याउनु पर्ला। स्वार्थी मान्छेको परिबन्धमा परिन सक्छ, होसियारी गर्नुहोला। मा इन्द्रायणीको श्रद्धा भक्ति तपाईको लागि हितकर हुनेछ। शनिबारको दिनलाई त्यति सहज रूपमा लिन मिल्दैन। आकस्मिक रूपमा खर्च बढ्न सक्नेछ। सहयोगी घट्नेछन्। क्रोध, आक्रोश तथा घमण्ड बन्ने र आफ्नै बुद्धिले पनि साथ नदिने हुन सक्नेछ। समयको परिस्थितिलाई मनन गरी सकारात्मक तरिकाले संयमपूर्वक स्वकर्ममा तल्लीन रहनाले केही लाभ मिल्न सक्नेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन बिहानी समय स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने भएछ। काम कार्यमा पनि अवरोध आइपर्ने र सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्नेछ। तदोपरान्त स्थितिमा सुधार आउनेछ भने मेहनत परिश्रम अनुसारको उपलब्धि र लाभ पनि मिल्नेछ। भगवान सूर्यनारायण र भैरवदेवको उपासना गर्नु शुभकर हुनेछ। सोमबार सात्विक विचार र आस्था बढ्नाले धार्मिक कार्य सम्पादन गर्न सहज हुनेछ। स्वजनसँगको भेटघाट र योजना आदिको बारेमा संवाद हुन सक्नेछ। केही अवरोधको बावजुद व्यापार व्यवसाय एवं उद्योगजन्य पेसागत कार्यमा सफलता मिल्नेछ। बढी इच्छाएको काममा आउने बाधा व्यवधान हटाउन भैरवदेवको दर्शन भक्ति गर्नु उपयुक्त हुनेछ। मंगलबार अपेक्षा गरिएकै महत्त्वपूर्ण कार्यमा सफलता पाउन अलि गाह्रो पर्नेछ। तथापि धार्मिक, आध्यात्मिक एवं सच्चिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यमा केही लाभ हात पार्न सकिनेछ। सम्बन्धितका लागि विवाह प्रस्ताव आउन सक्नेछ। भगवान हनुमानजीको श्रद्धा भक्ति एवं दर्शन फलप्रद हुनेछ। बुधबार सकारात्मक देखिएको छ। काम कार्य तथा जनजीविकोपार्जन एवं जनव्यवहार आदिमा प्रतिष्ठा बन्नेछ। राजकाज एवं समाजसेवा जन्य नेतृत्वदायी पक्षमा उचित मूल्याङ्कन हुनेछ। उच्च पदस्थ अधिकारीसँग सम्बन्ध जोडिनेछ। मनोबल उच्च हुनेछ। भगवान लक्ष्मी नारायणको स्तुति उपयुक्त हुनेछ। बिहिबार मान शान बढ्ने र लाभ एवं सफलता मिल्नेछ। जनसम्पर्क बढ्ने र तुलनात्मक रूपमा सहज वातावरण सिर्जना हुनेछ। केही महत्वाकांक्षी योजनाको चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। औकात अनुसारको पद प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्नेछ। कुल एवं पितृदेवको श्रद्धा भक्ति सेवा गर्नु फाप सिद्ध हुनेछ। शुक्रबार छनलाई दिन व्यापार व्यवसाय उद्योग धन्दामा प्रगति हुने र लाभ हात पर्ने खालको रहेको छ। र पनि धेरै चाहना गरेको महत्त्वपूर्ण काममा हलो अड्क्याउने तत्त्व सक्रिय देखिन्छन्। भैरव देवको उपासनापूर्वक कार्य सम्पादन गर्नुभएमा केही सहज हुनेछ। काम नबनी फुर्ती नगरेकै बुद्धिमानी हुनेछ। शनिबार यद्यपि आम्दानी कर ग्रह गोचरको योग परेको हो, तर पनि विशेष आसक्ति गरिएको महत्त्वपूर्ण कार्यमा ग्रहको अवरोध स्थिति पनि देखिएको हुनाले आशा गरिएको आर्थिक लाभ हुनलाई अलि कठिन पर्नेछ। सामान्य काम कार्य पेसा एवं व्यवसायमा ठिकै रहनेछ। भैरव देव र महावीर हनुमानको दर्शन भक्ति आराधना उपासना गर्नु उचित हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार जीवनसाथी तथा प्रेमीको सहयोगले काम कार्य सम्पादन गर्न मद्दत मिल्नेछ। सम्बन्धितलाई विवाह प्रस्ताव आउन सक्नेछ। लामो दूरीको यात्रा हुन सक्ने सम्भावना छ। पेसा तथा व्यापार व्यवसायबाट आर्थिक लाभ हुन जानेछ। असमझदारी र केही सङ्घर्षको पनि सम्भावना रहेकोले भगवान भैरव देवको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबारको दिन एकाएक स्वास्थ्यमा समस्या आउन सक्ने खालको रहेको छ। अनावश्यक रूपमा नहौसिएको राम्रो हुनेछ। विपरीत दिन रहेको कुरालाई मनन गरी धैर्य धारण गरी अशुभ समय टर्न दिनु बुद्धिमानी हुनेछ। स्वकर्ममा तल्लीन रहनाले केही लाभ पनि उठाउन सकिएला। भगवान आशुतोषको उपासना गर्नु हितकर हुनेछ। मंगलबारको दिन त्यति सहज देखिँदैन। स्वास्थ्यले पनि त्यति साथ नदिन सक्नेछ। कार्यक्षेत्रमा झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुखता दिनु उचित हुनेछ। सदाचार एवं लगनशील रहनाले आंशिक उपलब्धि प्राप्त गर्न सकिनेछ। भगवान गुरु गणपतिको भक्ति उपासना गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। बुधबारको दिन सुधारोन्मुख देखिएको छ। आध्यात्मिक आस्था बढेर जाने हुनाले मनमा शान्ति मिल्नेछ। धार्मिक कार्यमा सरिक हुन पाइनेछ। बोलीचाली एवं व्यवहारले मान्छेको मन जित्न सकिनेछ। कर्मक्षेत्र तथा पेसाबाट आर्थिक लाभ हुनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभदायक हुनेछ। बिहिबार महत्त्वपूर्ण काममा सफलता मिल्ने दिन छ। धार्मिक आध्यात्मिक सचिन्तनले आनन्दानुभूति मिल्नेछ। विशेष खालको औपचारिक कार्यक्रममा सरिक हुन पाइनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। भौतिक लाभ एवं उन्नति हुनेछ। गुरु गणपतिको सेवा भक्ति आराधना उपासना गर्नु शुभकर हुनेछ। शुक्रबार मान शान एवं सफलता र लाभ मिल्ने दिन परेको छ।
इज्जत प्रतिष्ठा बढेर आउनेछ। मान्छेहरूले तपाईको गुणगान गाउनेछन्। राज्यका विशिष्ट अधिकारीसँग भेटघाट र घनीभूत वार्तालाप हुन सक्नेछ। हिम्मत बढाएर अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। मा इन्द्रायणी देवीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शनिबार आश्वासन ठुलो मिल्ने र महत्वाकांक्षा पनि अलि बढी नै हुनेछ, तर अपेक्षित उपलब्धि हासिल हुन गोचर ग्रहको छेकबन्धन पनि रहेको हुनाले अलि गाह्रो पर्नेछ र पनि केही मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। भगवान महाकाल शनिको स्तुति भक्ति एवं दर्शन शुभकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रह अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बढ्ने तथा कान्तिमा वृद्धि हुनेछ। आँट साहस एवं हिम्मत बढेर आउने र शत्रु पक्षलाई झुकाउन सकिनेछ। विपक्षीसँगको रणनीतिक खेलमा सफलता मिल्नेछ। आफूले प्रमुखता दिएको काममा केही अडचन आउन सक्नेछ। भैरव देवको स्तुति उपासना गर्नु कल्याणदायी हुनेछ। सोमबार भौतिक सुख सुविधा एवं उन्नति गराउने गोचर परेको छ। विपरीत लिङ्गीको तर्फको आकर्षण बढ्ने तथा आमोद प्रमोदको चाहनामा वृद्धि हुनेछ। व्यावसायिक उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ भने आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। यात्राको पनि सम्भावना देखिन्छ। गौरी शङ्कर भगवानको दर्शन भक्ति गर्नु हितकर हुनेछ। मङ्गलबार सेवा सत्कार मिल्ने गोचर छ। भौतिक सुख सुविधा मिल्नेछ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्ने सम्भावना छ। देश परदेशको यात्राको पनि संयोग देखिएको छ। व्यावसायिक लाभ मिल्नेछ। गुरु गणपतिको सेवा आराधना मङ्गलप्रद हुनेछ। बुधबार एकाएक स्वास्थ्यमा प्रतिकूलता आउन सक्नेछ। व्यावसायिक कामकार्यमा पनि अवरोध सिर्जना हुन जानेछ। गोचर ग्रहको स्थितिमा केही अशुभ सङ्केत भए पनि अप्रत्याशित लाभ एवं उपलब्धि मिल्ने कुरालाई नकार्न सकिन्न र पनि धैर्य गर्नु बुद्धिमानी हुनेछ। भगवान नारायणको श्रद्धा भक्ति गर्नु सुखप्रद हुनेछ। बिहिबार खासै अनुकूलको समय देखिएको छैन, तथापि स्वास्थ्य एवं व्यावहारिक कठिनाईको बावजुद कतैबाट आकस्मिक लाभ हुन सक्नेछ। शत्रुपक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा गम्भीरताको जरुरी देखिन्छ। रोगीजनको सेवा गर्नु शुभ फलप्रद हुनेछ। शुक्रबार गोचर ग्रहको अवस्थामा सुधार आएको देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। काम कार्यमा आएका झमेला हट्नेछन्। मन धर्म कर्ममा आकर्षित हुनेछ। व्यावसायिक पक्षबाट पनि उचित उपलब्धि हात पार्न सकिनेछ। यात्रा एवं अध्ययनमा सफलता र मानवर्धक कार्यक्रममा सहभागी हुन पाइनेछ। मा सन्तोषीको दर्शन भक्ति सुखद हुनेछ। शनिबार आध्यात्मिक ज्ञानतर्फ मन उत्प्रेरित हुने र धार्मिक कार्य सम्पादन हुन सक्नेछ। समाजसेवाका कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ। व्यवसायमा लक्ष्मी कृपा हुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनी हुन सक्नेछ। जागिरबाट सन्तोष मिल्नेछ। यो दिन तपाईले मा कालीको सेवा भक्ति स्तुति गर्नु शुभदायक हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचरमा सुधार भएको देखिन्छ, तर पनि बढी अपेक्षा गरिएको काममा ग्रहको अदृश्य बाधक भूमिका देखिएको छ। परिस्थिति नबुझिदिँदा आत्मप्रशंसाको चाहनाले केही दुःख दिन सक्नेछ। मान्छेहरूको नजरमा प्रभाव जमाउन अलि कठिन पर्ने सम्भावना छ। निगरानी राख्ने पक्ष बलियो देखिनेछ। विद्वान गुरुजनको आशीर्वाद तपाईको लागि फाप सिद्ध हुनेछ। सोमबार व्यवसायबाट राम्रै लाभ हुन सक्नेछ। उद्यमको प्रख्याति बन्ने हुनाले कामबाट सन्तुष्टि मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य काममा विजय मिल्ने तथा सफलता हुनेछ।
आत्मबल पनि वृद्धि हुनेछ। आरोग्यता बढ्ने र कान्तिमा वृद्धि हुनेछ। प्रख्याति तथा प्रतिष्ठा बढेर जानेछ। गौरी शङ्कर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मङ्गलबारको दिन जोश, जाँगर तथा पराक्रम बढ्नेछ। साहस, पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आँटे ताकेको काम अगाडि बढाउन सकिनेछ। उद्यम एवं व्यवसायमा सफलता मिल्न गई मनज्ञ लाभ हुनेछ। समर्थक एवं प्रशंसकहरू बन्नेछन्। कुमार कुमारीलाई सहयोग गर्नाले सफलतामा वृद्धि हुनेछ। बुधबार मनोरञ्जन मिल्ने तथा रजगुणको प्रधानता भएको दिन रहेको छ। व्यावसायिक एवं स्वकार्यबाट राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ। प्राकृतिक स्थानको भ्रमण हुन सक्नेछ। सांस्कृतिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। भगवान श्रीहरिको श्रद्धा भक्ति शुभकर हुनेछ। बिहिबार विशेष काम कार्य सम्पादन गर्न सकिनेछ। आमोद प्रमोद तथा विलास वृद्धिको चाहना बढ्नेछ। व्यवसायतर्फ उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ। औपचारिक कार्यक्रम आदिमा पनि सरिक हुन पाइने सम्भावना छ। व्यापारिक यात्रा हुन सक्नेछ। मा बगलामुखीको भक्ति आराधना गर्नु शुभकर हुनेछ। शुक्रबार बिहानी समय जीवनसाथी वा प्रेमीको मद्दत मिल्नाले सहज हुनेछ। उपरान्तको समय स्वास्थ्यमा समस्या आइलाग्न सक्ने भय देखिएको छ। काम कार्यमा पनि एकाएक अवरोधको सामना गर्न पर्ने र अपयश पाइने भए छ। धैर्य एवं संयमपूर्वक जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। कुमार कुमारीलाई दान दिनु शुभप्रद हुनेछ। शनिबार केही सङ्घर्ष गर्न पर्ने दिन छ। स्वास्थ्य बिग्रन सक्नेछ। शत्रुपक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। केही यस्ता प्रतिकूल फलको सम्भावना भए पनि अप्रत्याशित लाभ हुने कुरालाई पनि नकार्न सकिन्न। भगवान हनुमान देवको भक्ति उपासना गर्नु शुभकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन कार्यमा अवरोध आउने र मानसिक अशान्ति बढ्न सक्नेछ। विचारमा पनि सङ्कीर्णता आउनाले संसर्गीसँग कटुता बढ्न सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। विपक्षीहरू मानमर्दन गर्न हात धोएर लागेको कुरालाई मनमा राखेर होसियारीपूर्वक व्यवहार गर्नुहोला। भगवान सूर्य नारायणको स्तुति आराधना गर्नु हितप्रद हुनेछ। सोमबारको दिनलाई सुधारोन्मुख मान्न सकिन्छ। तथापि प्रतिकूल गोचरको प्रभावको कारण मुख्य मुख्य काममा बाधा अड्चन हुन सक्ने देखिन्छ। आक्रोश बढ्न सक्नेछ। संयमपूर्वक धैर्य धारण गर्नु पर्ला। विद्या विनयता र तर्कबल एवं प्राज्ञिकपनले काम सम्पादन गर्नुपर्ला। भगवान भैरव देवको ध्यान तप गर्नु कल्याणप्रद हुनेछ। मङ्गलबार योजना गरिएको काम बनाउन अलि गाह्रो पर्नेछ। गोचर परिस्थिति बुझी अन्यतर्फ मन नदिई अध्ययनमा मेहनत गरेमा विद्यार्थीहरूले विद्यार्जनमा प्रगति गर्न सकिनेछ। केही हदसम्म व्यावहारिक क्षेत्रबाट लाभ र सफलता हात पार्न सकिनेछ। गुरु गणपति र भैरव देवको स्तुति उपासना गर्नु शुभदायक हुनेछ। बुधबार गोचर ग्रहको स्थिति ठिकै देखिएको छ। शारीरिक ऊर्जा बढेर आउनेछ। शत्रु मुकाबिला तथा भौतिक प्रतिस्पर्धा जन्य काम कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा पनि लक्ष्मी कृपा मिल्नेछ। शत्रुले पनि तपाईको गुणगान गाउने छन्। भगवान लक्ष्मी नारायणको सेवा आराधना गर्नु उपयुक्त हुनेछ। बिहिबार पराक्रम बढ्नेछ। मुख्य एवं महत्त्वपूर्ण काममा सफलता हात पर्ने सम्भावना पनि देखिएको छ। सामान्य दैनिकी काम कार्य सहजै पूर्ण हुन सक्नेछन्। कार्यक्षेत्रलाई समय दिनु उचित हुनेछ। समयको सदुपयोग गरी अभिष्ट सिद्धिको लागि प्रयत्न गर्नु बुद्धिमानी हुनेछ। पितृ तथा कुलदेवताको दर्शन भक्ति गर्नु शुभप्रद हुनेछ। शुक्रबार पौरखी देखिएको छ। आँट तथा फुर्ती र शरीरमा बल वृद्धि हुनेछ। तपाईको पुरुषार्थले विपरीत लिङ्गीले समेत प्रशंसा गर्नेछन्।
दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। व्यापारिक यात्रा हुन जानेछ। समर्थक बन्नेछन्। मुख्य काममा अवरोध बेहोर्न पर्नेछ। अध्ययन एवं व्यावसायिक लाभ मिल्नेछ। कुमारी देवीको दर्शन भक्ति फापकर हुनेछ। शनिबारको दिन भौतिक सुखकर रहनेछ। महत्त्वपूर्ण काममा भने अवरोध आउन सक्नेछ। यद्यपि जीवनसाथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। यात्रा, व्यापार, व्यवसाय आदिमा लाभ मिल्ने देखिन्छ। मनोरञ्जनको चाहना बढ्नेछ। महाकाल शनिको दर्शन भक्ति एवं स्तुति गर्नु उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन केही अवरोधको बावजुद शक्तिवर्धक देखिएको छ। जोस जाँगर बढेर आउने र काममा रुचि बढ्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि मिल्नेछ। भातृ सम्बन्धमा सुधार आउनेछ। पेसागत क्षेत्रबाट उचित आर्थिक आर्जन गर्न सकिनेछ। विचार विभेदको झमेला भने पर्नेछ। भैरवदेवको उपासना गर्नु हितकर हुनेछ। सोमबार छलफल तथा बहस आदिमा मत बाजिने सम्भावना छ। सहकर्मी तथा मित्रवर्गसँग पनि मतभेद हुन सक्ने र चलिरहेको कार्यमा अवरोध आउन सक्नेछ। त्यस्तै छरछिमेकी तथा हितैषीसँगको सम्बन्धमा तुसारो पर्न सक्नेछ। केही यस्ता विपरीत फलको बावजुद आकस्मिक उपलब्धि एवं लाभ पनि हुनेछ। भगवान शिवको आराधना शुभदायक हुनेछ। मङ्गलबार सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सृजना हुन सक्ने भएकोले होसियारी जरुरी हुनेछ। मानसिक सङ्कोच बढ्न सक्ने, पारिवारिक भार तथा समस्या थपिने र अभाव खड्किन सक्नेछ भने अप्रत्याशित लाभको सम्भावना पनि रहेको छ। गुरु गणपतिको सेवा आराधना गर्नु हितकर हुनेछ। बुधबार केही सुधार आएको दिन छ र पनि आफ्नै बुद्धिले दुःख नपाइएला भन्न सकिन्न। अनपेक्षित रूपमा एकाएक रूपमा मनमा आक्रोश उन्माद बढ्न सक्नेछ। सात्विक खानपान गर्नु उचित हुनेछ। मेहनत र परिश्रम मुताबिकको फल भने मिल्ने देखिन्छ। भगवान लक्ष्मी नारायणको साथमा विघ्नहर्ता गुरु गणपतिको भक्ति उपासना गर्नु शुभप्रद हुनेछ। बिहिबार अपेक्षित विशेष उपलब्धि नहुँदा दिक्क लाग्न सक्नेछ र पनि बुद्धि विवेकको प्रयोग गर्न पाइनेछ। विद्यार्थीको लागि बढी उपयोगी दिन रहन सक्नेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। कला कुशलता बढ्ने र सैद्धान्तिक पक्षको कदर हुनेछ। यो दिन तपाईले भगवान गुरु गणपतिको सेवा उपासना गर्नु शुभदायक हुनेछ। शुक्रबारको दिन अनुकूल बनेर आएको छ। तपाईको पौरखको मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। खेलकुद लगायतका भौतिक प्रतिस्पर्धामा अग्रता मिल्नेछ। उचित रूपमा व्यावसायिक उन्नति भई लक्ष्मी कृपा मिल्नेछ। शत्रु पक्षलाई झुकाउन सकिनेछ। कुमार एवं कुमारी कन्यालाई उपहार दिनु हितकर हुनेछ। शनिबार पराक्रम बन्ने दिन रहेको छ। शारीरिक बलमा वृद्धि हुने र स्फूर्ति पनि बढेर आउनाले स्वकर्ममा पुरुषार्थ गर्न सकिनेछ। शर्त गरेर विपक्षीलाई आफ्नो मुद्दामा झुकाउन सकिनेछ। व्यापार व्यवसाय तथा पेसा कर्ममा सफलता र लाभ मिल्नेछ। यात्राको योजना बन्नेछ। भगवान पवनपुत्र महावीर हनुमानको उपासना गर्नु शुभदायी हुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन बोली वचनको प्रभाव बढ्ने क्रममा गोचरको प्रभाव देखिन्छ। व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धनधातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। भगवान श्रीरामको ध्यान तप गर्नु तपाईको लागि हितकर हुनेछ। सोमबार पुरुषार्थिलो दिन रहनेछ। जोस जागर बढेर आउने हुनाले रोकिएर रहेको काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जनपहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। पेसागत क्षेत्रबाट आर्थिक उपार्जन गर्न सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। भगवान भोला शङ्करको भक्ति गर्नु शुभकर हुनेछ। मङ्गलबार पराक्रम बढेर आउने र सानातिना काममा सहजै सफलता मिल्ने भने नवीन कार्य योजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ। साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ। अभिष्ट कार्य सिद्धि हुनेछ। कुमारी देवीको श्रद्धा भक्ति एवं दर्शन गर्नु मङ्गलदायक हुनेछ। बुधबार प्रत्यक्ष रूपमा अलि सङ्घर्षको अनुभूति भए पनि कतैबाट उपलब्धि पनि जुट्नेछ। हताशमा व्यवहार गर्दा परिणामले झुक्याउन पनि सक्नेछ। बैठक आदिमा असमझदारीको सामना गर्न पर्न सक्नेछ। केही प्रतिकूलताको बावजुद ख्याल नगरेको विषय वा पक्षबाट प्रत्याशित उपलब्धि र लाभ मिल्नेछ। भगवान विष्णुको सेवा श्रद्धा शुभकर हुनेछ। बिहिबार झुक्याउने खालको गोचर छ। सहकर्मी तथा मित्रवर्गसँग द्वन्द्व हुन सक्ने र चलिरहेको कार्यमा अवरोध आउन सक्नेछ। मानसिक धैर्यतालाई धारण गर्नु बुद्धिमानी हुनेछ। केही प्रतिकूलता रहँदा रहँदै पनि कतैबाट आकस्मिक उपलब्धि मिल्न सक्ने पनि देखिएको छ। कुल पितृको सेवा श्रद्धा शुभकर हुनेछ। शुक्रबार ज्ञान वृद्धि हुने दिन परेको छ। मानसिक रूपमा नयाँ आइडिया फुर्न सक्नेछ। तपाईको बोली वचन तथा प्रवचन उद्घोषण आदि वाककलाको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर मिल्नेछ। सन्तान सुख मिल्नेछ। काम कार्य एवं उद्यम व्यवसायमा प्रगति भई उचित लाभ मिल्नेछ। कुमारी कन्यालाई सेतो रङको कुनै वस्तु दान दिनु शुभकर हुनेछ। शनिबार विद्या बल प्रदर्शन गर्ने संयोग पर्नेछ। बुद्धिको चतुर्याईले केही हदसम्म मान्छेहरूको मन आकर्षण गर्न पनि सकिनेछ। अध्ययन अध्यापनका क्षेत्रमा गोचर ग्रह अनुकूल छ। विद्यार्थीले राम्रो प्रगति गर्न सकिनेछ। सन्तानको तर्फबाट पनि सन्तोष मिल्नेछ। पेसागत लाभ मिल्नेछ। भगवान महावीर हनुमानको श्रद्धा भक्ति स्तुति गर्नु हितकर हुनेछ। त दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल फागुन 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक रूपमा प्रत्येक दिनको अलग अलग राशिफल। राशिफल हेरेर सुनेर यहाँहरूले भरपूर लाभान्वित हुन सक्नुहुनेछ भन्ने अपेक्षा गर्दै अर्को प्रस्तुतिमा पुनः यहाँहरूसँग भेट गर्ने बाचा गर्दै आजको प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम तन्मे मनः शिवसङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।